नसै हो नि त।
आइफोन, यो आइफोनको चाहिँ आज धेरै काम छ गाइस। त्यही भएर छोडेर आएँ होइन उसले उता। अहिलेसम्म पोइम लु एउटा भनिदिनुहोस् न अन्त।
कविता भन्नु लगाउन अन्त नेपालीको इङ्ग्लिसको सबै भन्नु लगाउन।
यसो थाप्नुपर्ने हो। लु पैसा दिइहाल्नु 100 रुपियाँ, एउटाको 50 रुपियाँ।
कस्तो महँगो अन्डा हो, एउटाको 50।
हेलो एभ्रिवान, नमस्ते, welcome छ हजुरहरूलाई मेरो अर्को भ्लगमा। सो गाइस, अगर हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ मेरो च्यानललाई सब्सक्राइब गर्नु। सो गाइस, भर्खर जस्ट भन्दा पनि जस्ट भर्खर नुहाइकन आएको म चाहिँ गाइस। नुहाएर चाहिँ अब ब्रेकफास्ट खान जान आँटेको। मेरो फोन त्यसै त चार्ज छैन, हिजो रातिदेखि मैले चार्ज पनि हालेको छैन। अनि त्यही भएर कति धेरै अल्छी लाग्दैछ गाइस। आज के कसो हुन्छ केही थाहा छैन, जाने त कहीँ प्लानिङ पनि छैन हाम्रो, कहाँ जानु, त्यही भएर प्लानिङ त केही छैन र हेरौँ के कसो हुन्छ। ट्राई चाहिँ गर्छु प्र्याङ्क गरौँ भनेर, तर सक्सेस हुन्छ कि हुँदैन, कसलाई गर्छु भनेर त्यो पनि थाहा छैन। र सोच्नु चाहिँ सोच्दैछु, अगर चान्स पायो भने चाहिँ प्र्याङ्क गर्छु भनेर सोचिराखेको छु। अन्त कति धेरै अल्छी लागिरहेको छ आज त, झन् बिहान नै वक पनि गएर आयो, तर मर्निङ वकको चाहिँ भिडियो बनाएन किनकि आज मैले फोनै लिएर गइनँ त, फोन रुममै छोडेर चाहिँ फोन रुममै छोडेर चाहिँ गएको थिएँ नि त। सो त्यही भएर अब नुहाएर आएँ, अब ब्रेकफास्ट खाने हो अनि फोन चार्ज हाल्छु, त्यहाँदेखि रिल्स बनाउँछु भनेर सोच्नु त सोचेको छु, के हुन्छ। विपलले चाहिँ मेरो फोटो खिचिदिएको हो, दुईवटा तिनवटा ड्रेसलाई। लास्ट आउटफिट चाहिँ मेरो भएछ यो गाइस। यो आउटफिटमा चाहिँ रिल्स बनाउनुको लागि गाइस तपाईँहरूलाई थाहा छ मैले कतिवटा ड्रेस चेन्ज गरेँ किनकि भएन नि त। मेरो मात्रै यस्तो हो कि हजुरहरूको पनि यस्तो हो गाइस होइन। यहाँ रिल्सको लागि मैले भन्दैन, यहाँ हेर्नु न लुगा अप्सनमा यो पहिला यो लगायो भएन, त्यो पनि खोल्यो हो गाइस। अनि लास्ट चाहिँ मैले यो लगाएको। म मात्रै यस्तो हो कि हजुरहरू पनि यस्तो कमेन्ट गर्नु पऱ्यो गाइस। आजको तमासा चाहिँ मेरो सक्यो, अब ड्रेस चेन्ज गर्ने हो अनि माथि घर जाने हो। दिदीले अन्डा ल्याइदिनु भन्नुहुँदैथ्यो नि त, अन्डा छोडिकन जानुभएछ। मेरो फोन पनि चार्ज भइसक्यो गाइस, 100% चार्ज भइसक्यो। सो गाइस अब ड्रेस चेन्ज गर्ने हो। मलाई अन्डा लिएर गएछ गाइस, अन्डा हेर्नुहोस्। आयो दादाको रियाक्ट गाइस। तपाईँ र ऊ साइलुलाई एक एकवटा ल्याइदिएको, तर पैसा लिनु भन्ने थाहा छ। दिएँ अन्डाको पैसा दिनु। ए आज नभए किचन पस्दिएकै गाइस, अस्ति गर्नु
अन्त यतिको चाहिँ नयाँ भन्दो रहेछ।
यसो थाप्नुपर्ने हो। लु पैसा दिइहाल्नु 100 रुपियाँ, एउटाको 50 रुपियाँ।
कस्तो महँगो अन्डा हो, एउटाको 50 रुपियाँ।
अन्त हाम्रो घरमा पानी पर्छ, अन्त कुखुरा मान्छे महँगो छ, अन्त अन्डा सस्तो हुन्छ र। ए यत्तिको हुनु पऱ्यो गाइस। यो चाहिँ चपको पैसा हो नि होइन। अन्त
यतिको दिएन भने फेरि अहिले
छैन होला नि तपाईँको घरमा कोक छ?
अस्ति छ त अन्त।
दिनु,
किन
थाक्यो नि त कोक। गाइस दादा चाहिँ साइलुङलाई लिन जानुभएको, तर यो घर आयो भने कि साइलुङ छैन नि, के छैन के छैन जस्तै हुन्छ। गाना बजाइरहेको छ क्या, के बजेको भित्र?
पानी
ए
उयोपट्टि
आज यहाँ फोटोसुट तिनवटा लुगा लगाइसकेको मैले, के कुरा गर्नु,
हो र किन फोटो
रिल्स हानिदिएको कि त्यो लुगाले पनि छैन, त्यो लुगाले पनि छैन। अन्त हो मैले पनि भन्न आँटेको फोन खोल्छु। कस्तो आज हिजोदेखि गरम छ हो गाइस, के भएको यस्तो?
तिमीले हालेको कोक यत्तिकै छ, हामी खाँदैन त।
खाँदैन नि
साइडमा देख्नु मात्रै खान्छ।
साइलुङले, बिर्स्यो होला। सक्यो खानु बनाइसक्नु भयो?
सक्यो त।
मेरो जेठानी दिदी कति काम गर्छ गाइस, मैले अस्ति भनेको दुइटा काम गर्ने राखिदिन्छु भने चाहिँदैन कि चाहिँदैन भन्छ हो। तपाईँ पनि पिउनु न, कहाँ सबै दिएको, अलिकति त पिउनु।
कहाँ खान्छु म, खाँदैन, मलाई मन पर्दैन, तिमी खाऊ।
धन्यवाद। अन्त यतिको हुनु पऱ्यो,
पछि त चिसो त्यो पनि अहिले
अझै आइस हालेर झन् मिठो हुन्थ्यो।
सोच आइसकेको कस्तो खाउँछ
ओके गाइस, हजुर पनि पिउनुहोस्, कोक चाहिँ पिउनुपर्छ है। अहिले भर्खर मलाई के अरे ऊ अङ्कलले, हामी जहिले पनि भेट्छ नि हौ।
उतलाको।
तपाईँलाई अघि उयो त्यो लाल पत्थर रास्ता पत्थर दियो नि, कुन दिन चाहिँ बहिनी लग्यो भने चाहिँ दिदी नआउनु, दिदी लग्यो भने चाहिँ बहिनी नआउनु नि। फेरि चितुवाले एकचोटि मान्छे खानु पल्केपछि चाहिँ बुहारी फेरि यो गाउँ सकिन्छ नि भन्दै अहिले भर्खर मलाई आउँदा अस्ति चाहिँ सोध्नु त, पहिला त जोडी हिँड्थ्यो, अहिले त एक्लै हिँड्दैछ, कस्तो कस्तो लाग्यो।
गाइस लास्टै धेरै गरम भयो। कल्स सल्स गरेको उड्यो त हौ मेरो कल्स चाहिँ।
ए गरिकन आएको थियो।
एक एकपट्टि अगाडि रिल्स। अनि कहिलेदेखि तमासा पारेको त मैले दुई तपाईँ गएकोदेखि तमासा पारेको, भर्खर सकेर आएको।
त्यही त आउँछु भन्छ, आउँदैन।
पहिला विशाललाई फोटो खिच्नु लगाएन, भएन। अनि फेरि बिप्पर आएछ, बिप्परलाई फोटो खिच्नु लगाएको।
ए बिपर आएछ।
बिप्पर आएको थियो।
भाइलाई केस काटी माग्नु पऱ्यो भनेको थिएँ।
आएछ, मैले उसलाई कोक दिनु पऱ्यो भनेर बोलाएको त छैन रहेछ हो। अन्त चाहिँ माथि आएको। आज सिन्दुर लगाइदिएको गाइस मैले धेरै दिन बाद, त्यो भिडियोको लागि हो, त्यहाँ राम्रो देख्छ भनेर। सक्छ नि त। गाइस हाम्रो साइलुङ स्कुलबाट नि आइसक्यो।
देखेँ त हौ,
क्याचअप पनि ल्याइदियो।
हजुर।
तिमी त खाँदैनौ अरे होइन?
खान्छु।
ए अनि आमा आपा आँसुलाई मात्रै ल्याइदिएको भनेको होइन?
म नि खान्छु भनेर।
मैले खान्छु।
कसरी थाहा भयो आँसु यहाँ छ भनेर? आपाले भन्यो। ए साइलुङ जस्तो चालु पो छ र गाइस, होइन साइलुङ?
हजुर।
अन्त हजुर भन्नु त छोड्नु
त्यहाँ केचप दिएन भनेर दोकानेसँग बोल्दिनँ।
ल।
भन, केचप दियो भने केचप देऊ।
घरमै थियो त अन्त क्याचअप, त्यो भित्रको चाहिँ नखोलिदिनु।
त्यही त,
अन्त के अरे मैले अन्त तिमीले त हिजो त अन्त आमाले अन्डा दिएन भनेर त भनेदेखि भनेन, मैले त्यस्तो भनेन त भन्छ फेरि।
आँसु मलाई त आमाले अन्डा, आमा र आपा चाहिँ फ्राई गरेको अन्डा खाने हो, मलाई चाहिँ उसिनेको अन्डा मात्रै दिन्छ भन्दै थियो। म त भित्र बसेर भर्खर निस्केको थिएँ। अनि बाटोको मान्छेलाई पनि सुनाउँदै थियो उसले कसलाई।
म आफै गर्छु मजा।
अन्त आफै खोल्छ हाम्रो साइनो त कस्तो गुड भयो, आफै खोल्छ।
उसलाई उसिनेको अन्डा मन पर्दैन नि त। लो मच्चा त्यो उयो भने ठुलो हुन्छ भए त्यस्तो गर्नु हुँदैन।
साइलुङ आज के पढ्यो अन्त स्कुलमा?
एबिसिडीहरू।
एबिसिडीहरू?
अन्त स्कुलमा को को रुयो?
बहिनी मात्रै हो।
ए बहिनी मात्रै रुयो।
बहिनी मात्रै रह्यो।
हजुर।
साइलुङ त रुएन। हाम्रो साइलुङ त गुड भयो, आजदेखि त रुनै छोड्यो अस्तिदेखि।
भाइ स्कुलमा सुसु गर्यौ?
करे।
ए पानी खायौ?
खायो।
गुड। अन्त पानी त डल्लै छ त, उसले पानी खाँदैन स्कुलमा फेरि।
म्याडमले अलिकति खानु भनिरहेको छ।
म्याडमहरूले पानीले खायो भने चाहिँ सुसु आउँछ भनेर नखा भन्छ होला कि, अन्त खाँदैन।
गाइस दादा चाहिँ स्कुल पढेकोदेखि चाहिँ अहिलेसम्म पोइम ल एउटा भनिदिनुहोस् न अन्त।
कविता भन्नु लगाउ न अन्त, नेपालीको इङ्ग्लिसको सबै भन्नु लगाउँदा लु जान्ने मान्छेलाई।
हामीलाई त आउँदैन होइन त्यो, मलाई पनि थाहा छैन।
मलाई त थाहा छैन त्यो,
फेरि त्यसो गर्नु हुँदैन। साइलुङ त कति क्युट बोय भनिरहेछ। Thank you भनिदेऊ न, Thank you भनिदेऊ न।
त्यही त त्यस्तो भन्नुहुन्छ। खोइ thank you भनेन त अन्त। ए ऊ त मुख भयो,
गाइस यहाँ चाहिँ स्कुलको कुरा आयो, दादाले चाहिँ यहाँ पोइम भन्नु गएर कुन चाहिँ नेपाली कि इङ्ग्लिस?
दुइटै थाहा छ अरे।
लो दुइटा, एउटा चाहिँ
हामीलाई सरस्वती माताले इस गरिसकेको मान्छेहरू हो, हाम्रो कमी छैन आएको ज्ञान र बुद्धि।
तिमीलाई जुस दिन्छु त म अहिले।
अन्त यतिको स्यालेज रिप्लाई दियो भने त कुरै सकेन क्या।
अब यस्तोपट्टि पो जाउँ,
अन्त
मासु चाउमिन त साह्रै छिटो भोक लाग्छ है।
गाइस त मम्मीलाई कि दादा बोलेको पुरा मन पऱ्यो अरे कि, अब पुरा हाँसो उठ्छ अरे। त्यो मुकबाङ भिडियो हेर्नु भएको थियो, मैले भोइस पनि सुनाइदिनु भएन दादालाई। अन्त
डल्लै त कहाँ खानुहुन्छ? अर्को छ त तिम्रो छोटो होला, छोटो होला खानु ल।
एक्सप्रेसन हेर्नु न उसको।
ए त तिमीले दियो भने डल्लै खान्छौ।
खै दिनु मेरो छोरीलाई लान्छु,
त्यो पनि ठुलै छ त अन्त।
मेरो छोरी दिँदैन आँसुको छोरीलाई।
त्यस्तो भन्छ, कुट्छु म त्यस्तो गरेको भन्छ। यो अर्को दिन्छु नि ल, यस्तो स्टिकले खाने दिन्छु नि त। आँसुको जस्तो क्या हिजो खायो स्ट्रले तिमीले यस्तो पानी खायो कि खाएन, त्यस्तै दिन्छु ल।
खायो। हुन्छ।
यो राखौँ ल,
हुन्छ।
यो भोलि पछि खानु, यो होलीमा खानु ल,
यो भोलि खानु।
होलीमा
यो होलीको भात।
होलीको बाघ अरे साइलुङले होलीसम्म राख्छ र,
होलीमा फेरि।
अनि यो सक्ने बित्तिकै एकछिनमा।
त्यही त भनेको, त्यो देखिरहेको रहेछ। गाइस म चाहिँ भर्खर सुतेर उठेको, साइलुङ एउटा मात्रै किटो लगाएर आयो अरे। आप मेमेले पुछिदिँदैछ उसको किट, त्यही भएर छोडेर आयो होइन उसले उतै।
ऊ विशालले ल्याइदिनु।
साइलुङ साइलुङ मसँग नबोलेको।
त्यो दिक्षु बहिनीकोमा जान्छु म। भयो लु खोल किटो, खोल त्यो खोल, त्यो नि खोल।
ओ मेमेले पुछिदिनु भयो त।
यो भिडियो छैन।
लु त जाने अहिले उठ, कहाँ जाने? लु लु उठ।
यहीँ आउँछ त आमा, नजाऊ। आऊ यता, त्यो पनि खोल, अर्को पनि किटो खोलेर आऊ यता। यहाँ अब आमा आउँछ त यतै, यहाँ आऊ। गाइस म चाहिँ भर्खर उठेको, माछालाई झाडु पनि दिएको होइन। आगो मलाई मिठाई किनिदिनु भन्छ, दोकान डल्लै किन्न आँटेको क्या हो। खाँदिनँ हौ म, खाँदिनँ। उयो खान्छु बदम। बिचरा तिम्रोमा पैसा हुँदैन, म खाँदिनँ। गाइस हेर्नु न मलाई पैसा मागेको त्यहाँ यस्तै। हजुर पैसा माग्छ वा। अहिले चाहिँ माथि म टेरिस लुगा टिप्न जाँदैछु, किनकि आज वेदर यस्तो भयो कि पानी पल्ला पल्ला जस्तो भयो क्या, त्यो भएर। औ वेदर गाइस, लुगा त टिप्नु पर्यो। यहाँ साइलु गर्छ गाइस, हेर्नु न वेदर पानी पल्ला पल्ला जस्तो भयो त यहाँ। गाइस यति अँध्यारो भइसक्यो, हेर्नु सक्नुहुन्छ टाइमिङ। अनि हामी जाँदैछ evening walk just now. Time पनि कति भयो, कति बज्दैछ? 5:30। गाइस आज चाहिँ आइफोन बोकेको हो, आइफोन। यो आइफोनको चाहिँ आज धेरै काम छ गाइस। 5:30 भएछ, हामी चाहिँ 5:30 बजी वक जाँदैछ। आज त बारिस हुन्छ हुन्छ जस्तो भइरहेको छ। फोन नि ए अँ दादाले हालिरहनु भएको थियो।
स्कुलबाट इक्जाम गरेर आउँदाखेरि चाहिँ म्याजिकबाट झरेर चाहिँ मरेको, स्पोट डेड भयो।
के भएछ ला? कति ब्याड नि गाइस त्यस्तो। त्यही भएर छतमाथिहरू नचढ्नु दिनु क्या खास गरी हुडीहरूमा, तिनीहरू पैसाको लागि त्यस्तो गर्छ होइन गाइस। त्यस्तो चाहिँ गर्नु हुँदैन क्या, त्यो पैसाको लागि नि, त्यो 10-20 रुपियाँको लागि त्यस्तो गर्छ अनि लास्टमा चाहिँ त्यस्तो हुन्छ हो। अब चाहिँ हामी निस्केको हो गाइस। आज तर पुरा पानी पर्छ जस्तो लाग्दैछ गाइस। मेरो भ्लग चाहिँ आज ढिलो अपलोड हुन्छ होला। म 10 बजीसँग चाहिँ केही नहोस् भन्छु, किनकि मलाई भिडियो अपलोड गर्नलाई सजिलो हुन्छ नि त, एडिट गरेर थम्बनेल बनाउनुलाई। लाइट गयो भने त म के गर्नु गाइस, म के गर्नु?
पिल्सेको छ क्या?
पिल्सेको भन्दा नि यस्तो भएको थियो आपा, यो खुट्टा भयो नि यसरी पल्टेको। म त अहिले चाहिँ दुख्नु थाल्यो।
अहिले दुख्दैछ?
म त सोचेँ खुट्टा भाँच्यो भने उठेको पनि थिइनँ, दिदीले उठाएर हिँड उठ पहिला चेक गर्नुपर्छ।
गेडी फुल्यो।
यी हेर्नु नि, यी यस्तो दुख्दैछ यता, यो यस्तो डल्लो यस्तो भएको नि त।
यस्तो पल्टेको?
हजुर यो चाहिँ यस्तो भएको यतापट्टि। आयो
अहिले हल्का उयो गर्नु, मालिस गर्नु। त्यो खुट्टा र यो खुट्टा अलिअलि फुलेको जस्तो थियो,
फुल्यो नि
अलिअलि फुलेको छ,
यी हेर्नु त, यी फुल्यो।
बेसी फुलेको छैन कि।
अब फुल्लिँदैछ, भर्खर दुख्नु थालेको नि त, अघि त दुखेको थिएन लड्दाखेरि फर्स्टमा, अब भर्खर भर्खर दुख्नु थाल्यो। गाइस यहाँ हेर्नु न खुट्टा।
उयो गर्नु, त्यो मालिसको तेल अस्ति किनेको छ नि, हल्का दल्नु भएन भने भोलि गर्नु।
ए हजुर ए यो हेर्नु न यस्तो, यी नसा पो देख्नु थाल्यो त।
नसा त्यो पनि नसै हो कि यो पनि नसै हो नि त, त्यति उयो त छैन। यस्तो भएको खुट्टा ए तपाईँ त यसो यसो गर्नु, यसो यसो गर्नुपर्छ, यसो यसो गर्नुपर्छ हुन्छ।
अँ यस्तो यस्तो। ए
त्यो उयो गर्नु के अरे भयो अहिले मालिस गर्नु हल्का।
गाइस हेर्नु न मेरो खुट्टा। चाहिँ यहाँ रोटी पाक्न आँटेको छ फेरि, किनभने आज राजमा खाने भनेको छ। आँटा मुसिसक्नु भएको छ आप्पाले, अनि आप्पाले यहाँ राजमा पकाउनु हुँदैछ।
एकछिन लेट छ भनौँ न,
एकछिन लेट छ गाइस, किनकि आज साह्रै लेट पनि भएको हो नि त।
टाइम ठिकै हो नि।
टाइम चाहिँ ठिकै हो कि, तर आज अर्डर अलिक ढिलो भयो नि।
अब यस्तो नि त, सबैले ढिलो अलिक छिटो भएको जस्तै हो, किन भन्दा दिन धुमिरहेको छ नि त आज,
हजुर त्यही भएर।
हिजो जस्तो घाम छैन।
हजुर अँ त्यही भएर पानी पर्ला पर्ला जस्तो गाइस। अब खुट्टा धुन्छु। अनि यो चाहिँ गाइस आज साइलुङलाई अघि रिङ्स किनिदिएको थिएँ कि, आया त्यसमा फसेर यहाँ बबल्स पाएको थियो हो। यी हेर्नु नि बबल्स, उसले छोडेछ, उसले बिर्सेछ, यो देखेन रहेछ। हाम्रो माछा चाहिँ खेल्दैछ गाइस, हेर्न सक्नुहुन्छ। माछा देखाउनु माछा देखाउनु भन्नुहुँदैछ। लु गाइस माछा देखाइदिएको ल। ए तर्से पनि हो गाइस, रुम लक रहेछ, मलाई त थाहै थिएन। आयो गाइस थाक्यो, I'm so tired. के भन्नु तपाईँलाई, आजको भिडियो यस्तै भयो, कहीँ पनि गइनँ।
जाने त प्लानिङ हुन्छ तर जाँदैन, के गर्नु गाइस, के गर्नुपर्ने हो, म के गर्नु भन्नु त। अन्त सो गाइस आजको भिडियो यस्तै भयो, दुःख सुख। अर्को भिडियो चाहिँ एकदम धेरै इन्ट्रेस्टिङ भिडियो लिएर आउँछु। अनि एकजनाले कमेन्ट गरेको थियो बहिनीले दिए के भनेको थियो, नुडल्स च्यालेन्ज गर्नु न भन्दैछ। म त्यो नुडल्स च्यालेन्ज लिएर छिटो आउँछु अब कहिले हुन्छ, किनकि यहाँ भनेकोलाई म पाउँदैन नि त, अनि त्यही भएर अर्डर गर्नलाई टाइम लाग्छ नि त, आउनलाई नभनेको नि 5-6 दिन त लाग्छ नि त। सो त्यही भएर हामी नुडल्सको च्यालेन्ज पनि ल्याउनेवाला छ र यसरी माया अनि सपोर्ट गरिरहनुहोस् हामीलाई र अर्को भिडियोमा फेरि भेट्नेछु। Thank you for watching my video guys, see in the next video, bye bye.